नमस्कार, म कृष्ण जोशी। तनहुँ प्रहरीमा बयान दिनका लागि नेपाल पुलिसलाई जुन अनुसन्धानको क्रममा मद्दत पुर्याउनका लागि म तनहुँ प्रहरीमा जाँदैछु र नेपालको सम्मानित अदालतलाई पनि मेरा बयानले केही हेल्प होस् भन्ने तरिकाले म तनहुँ जाँदैछु। विगत केही दिन यता पल शाह प्रकरण जुन यो भइरहेको छ, यसमा केही मद्दत पुगोस् भनेर आफूले जानेका बुझेका कुराहरू प्रहरी समक्ष भन्न बयान दिन म आज तनहुँ प्रहरीमा जाँदैछु। नमस्ते।
के पऱ्यो जाउँ हामी छोटो जाउँ।
कृष्णजी चाहिँ हाम्रो जानुभयो उहाँ चाहिँ।
निस्केर निस्केर हामी बस्नुहुन्छ।
पल शाहलाई बचाउन लागि परेका पल शाहका मेनेजर कृष्ण जोशी प्रहरी हिरासतमा रहेका छन्। प्रहरी समक्ष जानुभन्दा अगाडि कृष्ण जोशीले भिडियो बनाएको देखिन्छ भने प्रहरी चौकी अगाडि गाडीबाट ओर्लेर प्रहरी चौकीमा छिर्दै गरेको भिडियो पनि सामाजिक सञ्जालमा भेटिएका छन्। प्रहरीले कृष्ण जोशीलाई पक्राउ गर्यो भन्ने समाचार छापझर्ती पाए तापनि वास्तवमा कृष्ण जोशी चाहिँ आफै नै प्रहरीलाई सहयोग गर्ने भन्दै प्रहरी चौकी पुगेका हुन्। त्यसपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरी स्रोतका अनुसार नाबालिग गायिका बलात्कार आरोपी शाहसँग मतियार बनेको आरोपमा उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका जोशीले पललाई बचाउनका लागि विभिन्न षड्यन्त्र बुनेको पाइएको छ। उनीमाथि घटनाको प्रमाण नष्ट गर्न खोजेको, नाबालिगलाई हत्यासम्मको धम्की दिएको र बलात्कारका लागि नाबालिगलाई पक्राउने र प्रबन्ध संलग्न देखिएको आरोपमा लागेको छ। जोशी पक्राउ परेपछि अनुसन्धानका लागि अदालतबाट 7 दिनको म्याद पनि लिएको छ। पल विरुद्ध उजुरी परेपछि जोशीले युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै विवादित कुरा गरेका थिए। उनले नाबालिग गायिकासँग मिलेर आफूहरूले पललाई फसाउन षड्यन्त्र गरेको पनि बताएका छन्। आफू र अर्का गायक दुर्गेश थापा सहितले शाहको हत्या योजना पनि बनाएको उनले बताएका थिए। जोशीले नाबालिगलाई पल विरुद्ध जाहेरी नगर्नु भन्दै धम्की दिएको पनि उजुरी प्रहरीमा पुगेको छ। जारी गरे लगत्तै तलमाथि हुने भन्दै जोशीले पलको पक्षमा वातावरण बनाउन खोजेका थिए। पल फरार रहेको अवस्थामा जोशी मार्फत नै विभिन्न अडियो सार्वजनिक भएका थिए। प्रहरीले उक्त अडियोमा केन्द्रित भएर अनुसन्धानका लागि जोशीलाई हिरासतमा लिएको हो। पल विरुद्ध अहिले तनहुँ र नवलपरासी प्रहरीले बलात्कार आरोपमा अनुसन्धान गरिरहेका छन्। ती नाबालिग गायिकाले तनहुँ र नवलपुरको गैँडाकोटमा पल विरुद्ध जाहेरी दिएकी थिइन्। तनहुँ प्रहरीले पहिलो पटक एक साता दिएको म्याद लिएको थियो। त्यसपछि 12 दिनको म्यादसहित पल विरुद्ध अनुसन्धान भइरहेको छ। त्यसबीच ती नाबालिग भनिएकी गायिकाकी आमा पनि बोलेकी छिन् मिडियामा। नाबालिग गायिकामाथि बलात्कारको आरोप लागेका अभिनेता पल शाहको पक्षमा लागेर आफू विरुद्ध जताभावी बोल्ने र लेख्नलाई कारवाही गर्न पीडित परिवारले माग गरेको छ। बलात्कार विरुद्ध प्रहरीमा जाहेरी गरेपछि पलका पक्षधरहरूले पीडित विरुद्ध सडकमा नाराबाजी गर्नुका साथै सामाजिक सञ्जाल मार्फत सार्वजनिक अभिव्यक्ति दिएका थिए, जसले दिक्क भएका नाबालिगका आमा बुबाले पलको पक्ष लिएर आफूहरूमाथि जथाभावी बोल्नेलाई कारवाहीको माग गरेका छन्। कास्की प्रहरी कार्यालयमा भेटेकी आमाले सामाजिक सञ्जालमा गरिएका गाली देखेर आफूहरू आत्तिएको बताइन्। उनले त्यसरी गाली गर्नेलाई कारवाही गर्न प्रहरीको ध्यानाकर्षण गराइन्। पलसँग पीडित पक्षले पैसा खाएको, बार्गेनिङ गरेको, मुद्दा फिर्ता लिने र प्रहरी हिरासतमै विवाह गरिदिने भने जस्तो कुरा झुट भएको र त्यस्तो कुरा बोल्नेलाई कारवाही हुनुपर्ने उनको माग छ। 10-12वटा भैँसी पालियो, खेतीपाती गरेर खाइयो, अहिलेसम्म कसैको 2 पैसा खाएको छैन। छोरीलाई रिप हार्दिक श्रद्धाञ्जली लेखेको र बोलेको देख्दा एकदम आत्तियौँ। घरमा पनि कुरा काट्छन्। कुरा बुझेका मान्छेहरूले भने साथ दिनुभएको छ। नाबालिगकी आमाले भने जो जसले हाम्रो चरित्र हत्या गरे, झुट कुरा फैलाए, उनीहरूलाई कारवाही होस्। न्यायका लागि कानुनी उपचारमा आउनु अघि पटक पटक पीडक पक्षले मिल्न दबाब दिएको आमाको भनाइ छ। उनका अनुसार बलात्कार विरुद्ध जाहेरी दिन पहिलो पटक माघ 9 गते पीडित परिवार जिल्ला प्रहरी कार्यालय तनहुँ पुगेको थियो। पलले फोन गरेर जाहेरी नदिन भने अन्तिम अवस्थामा जाहेरी नदिकन पीडित परिवार पोखरा फर्कियो। भोलिपल्ट माघ 10 गते पोखरा आएर पलले घटनामा मिलापत्र गर्न जोड लगाए। त्यस दिन पलले केही सञ्चारकर्मी समेत लगेर बलात्कारीको उजुरी नदिन र मिल्न दबाब दिएका थिए। पीडित पक्ष नमानेपछि पलले बलात्कार विरुद्ध जाहेरी दिए आफ्नो करियर सकिने, नाबालिग गायिकाको पनि करियर सकिने भन्दै पीडितलाई आफ्नो पक्षमा पार्न खोजेका थिए। विशेष गरी आफूलाई पटक पटक फोन र भेटघाट मार्फत बलात्कार र उजुरी दिनबाट रोक्न खोजेको गायिकाकी आमाले बताएकी छिन्। उजुरी दिन अघिसँग पनि धेरैजनाले फोन गरेर प्रहरीमा जानबाट रोक्न भनेको उनको भनाइ छ। छोरीले फोन उठाएनन् भनेर मलाई फोन गर्थे, उजुरी दिनु हुँदैन भन्थे, पीडित आमाले भनिन्। उजुरी दिनु अघि निकै दबाब परे पनि अब भने न्याय पाउने आश लागेको उनले बताइन्।